ललितपुर महानगरपालिकाको वडा नम्बर 5 कुमारीपाटीमा कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था खोली सर्वसाधारण मानिसलाई आकर्षक ब्याज दिने र चाहिएको बखतमा जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्षसहित 4 जना सञ्चालक व्यवस्थापकहरूलाई पक्राउ गरिएको छ।
चलन गरी फरार रहेका कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष समेत 4 जना सञ्चालक व्यवस्थापकहरूलाई पक्राउ गरिएको अवस्था छ। र पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ नाम तेज विक्रम थापा, उहाँको उमेर 43 वर्ष, उहाँको ठेगाना जिल्ला तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 11 भई घर भई यहाँ काठमाडौँ जिल्ला गोकर्णेश्वरमा उहाँ बसोबास गर्नुहुन्छ र उहाँ विगत केही महिनादेखि उहाँ लुकीछिपी बसिराख्नु भएको थियो र उहाँ चाहिँ यो कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। त्यस्तै पक्राउ परेको दोस्रो व्यक्ति हुनुहुन्छ नाम सजना राज कर्णिकार, उहाँको उमेर 44 वर्ष, उहाँको ठेगाना जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 18 र उहाँ पनि काठमाडौँ जिल्ला गोकर्णेश्वरमा बसोबास गर्नुहुन्छ र उहाँ चाहिँ कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको व्यवस्थापकको रूपमा उहाँ पदमा हुनुहुन्छ। उहाँ र पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ नाम भीमसेन महर्जन, उहाँको उमेर 53 वर्ष, उहाँको ठेगाना काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वार्ड नम्बर 8 रहेको छ र उहाँ त्यही स्थानमा बसोबास गर्नुहुन्छ र उहाँ चाहिँ त्यही सोही सहकारी संस्थाको सञ्चालक सदस्य हुनुहुन्छ। र तेस्रो चौथो व्यक्ति पक्राउ परेको हुनुहुन्छ नाम सञ्जय सापकोटा, उहाँको उमेर 47 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 चाबेल र उहाँ त्यही बसोबास गर्नुहुन्छ र उहाँ पनि सोही सहकारी संस्थाको सदस्य हुनुहुन्छ। यसको बारेमा पृष्ठभूमिमा केही म वर्णन गर्न चाहन्छु। श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले बचतकर्ता सदस्यहरूको बचत रकम फिर्ता नगरेको भनी उजुरी पर्न आएकोले थप अनुसन्धानको लागि श्री सहकारी विभाग नयाँ बानेश्वर काठमाडौँको चलानी नम्बर 476 मिति 2080 6/25 गतेको पत्रद्वारा श्री केन्द्रीय अनुसन्धान ब्युरो महाजनलाई पत्राचार गरेको अवस्था देखिन्छ। केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँको चलानी नम्बर 6326 मिति 2080 8/26 गतेको पत्रद्वारा थप अनुसन्धानको लागि श्री जिल्ला प्रहरी परिसर ललितपुरलाई पत्राचार गरी त्यहाँ अनुसन्धान सुरु भएको देखिन्छ। र श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष, सञ्चालक तथा व्यवस्थापकहरू केही महिनादेखि फरार रहेकोमा मिति 2081 2/32 गते काठमाडौँको विभिन्न स्थानमा लुकीछिपी बसिरहेको अवस्थामा उहाँहरूलाई हामीले नियन्त्रणमा लिएको छ। र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि तेज विक्रम थापा, उहाँको उमेर 43 वर्ष, उहाँ चाहिँ विक्रमसम्म 2056 साल 17 वर्षको उमेरमा श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको चिफ एकाउन्टेन्ट र संस्थापक सदस्य रहेको खुल्न आएको छ। 2060 सालदेखि निरन्तर श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको कार्यकारी अध्यक्ष पदमा कार्यरत उहाँ हुनुहुन्छ र 66 सालदेखि समिट अस्पताल लोकन्तली भक्तपुरको अध्यक्ष, 70 सालदेखि अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योगको अध्यक्ष र 71 सालदेखि कृषि विकास कृषि टेलिभिजनको संस्थापक अध्यक्ष रही आउनुभएको छ र 73 सालदेखि गोर्खा टेलिभिजन साझा संसार मिडिया नेटवर्कको संस्थापक अध्यक्ष उहाँ हुनुहुन्छ। र यसमा पीडित बचत।